खै कस्तो आएछ अलिकति हेरौँ। आसनमा बसेर जब आफू गुरुले दिएको मन्त्र गुरुहरूलाई सम्झेर मन्त्र जप्दै जानुहुन्छ, त्यसपछि तपाईँलाई शरीरमा छुट्टै किसिमको एउटा एनर्जी आउँछ, छुट्टै किसिमको एनर्जी आउँछ है। अनि त्यो एनर्जी कारणले गर्दाखेरि कुनै भय, कुनै डर, कुनै केही पनि हुँदैन, एकदम अर्कै सुन्दर एकदम महसुस हुन्छ, आनन्द महसुस हुन्छ, छुट्टै किसिमको एनर्जीहरू प्राप्त हुन्छ। त्यस्तो हुन्छ अघोरले गर्ने क्रिया होइन। अब उहाँ अब खै कहाँबाट क्रिया गरेर आउनुभएछ, कसरी अघोरी बन्नुभएछ त्यो पनि मलाई थाहा भएन। पशुपतिमा मैले उहाँलाई कहिले पनि देखेको छैन होइन। अब एकदम खै के भनौँ, डाउट लाग्छ उहाँको।
तपाईँलाई डाउट लाग्छ भनेपछि?
एक त अब पहिले अब हेर्दाखेरि अहिले त अब लगाउनु भयो होला होइन, तर चाहिँ पहिला पहिला चाहिँ त्यो भिडियोमा चाहिँ त्यो अघोरी लाउने हुन्छ नि, एउटा तपाईँको जनै हुन्छ, भेडाको उनबाट बनेको जनै, नाभि पवित्र हुन्छ, त्यो नै छैन। साधु सन्तहरूको भेग भगवान् भन्छ, भेग हुन्छ, व्रत हुन्छ। अब नागा सन्यासीहरू छ भने घाँटीमा कण्ठी हुन्छ, नाथ सम्प्रदायको छ, अघोरी बाबा छ, नाथ सम्प्रदायको छ भने कान छिड्ने नाथहरू पनि हुनुहुन्छ, उहाँको त्यो कानको सबभन्दा ठुलो परिचय नै त्यो भिडियोमा चाहिँ त्यो हुन्छ होइन। कालो वस्त्र लगाएर हिँड्ने अघोर पीर भनेर भन्छौँ होइन, अघोर पीरहरूको चाहिँ त्यो जनै नाभि हुन्छ, त्यो पनि मैले देखिनँ होइन। त्यो आधारमा पनि अब मैले चाहिँ भन्न मिल्छ, किनभने त्यो नदेखिसकेपछि चाहिँ भन्न मिल्छ, डाउट चाहिँ गर्न मिल्छ कि होइन, किनभने अब त्यो बाबा भइसकेपछि त्यो गर्नै नहुने कुरा गर्नुभयो, त्यो डाउट चाहिँ गर्न मिल्छ कि उहाँ चाहिँ त्यति अघोर दीक्षित चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय बाबासँगै बाबाका धर्मपत्नीको पनि नेगेटिभ कुराहरू आइराखेका छन् सामाजिक सञ्जालमा। अमेरिका लाने नाउँमा धेरैलाई ठगेर खानुभयो पनि भनिन्छ होइन? अब के लाग्छ तपाईँलाई?
त्यस्तै लाग्यो मलाई उहाँको। अब खै बाबाको लाइफै ड्यामेज गराइदिनु भयो उहाँले चाहिँ। बाबाले सबको लाइफ, सबको ड्यामेज, लाइफ ड्यामेज भन्नुहुन्थ्यो, लास्टमा आफ्नै लाइफ ड्यामेज भयो क्या अहिले होइन।
बाबाले
अलिकति अब उहाँ अब के अब अमेरिकामा बसेर अब सबै चिज त्यागेर, श्रीमान पनि थियो छ अरे उहाँको भन्ने सुन्थेँ। अनि कहाँ चितवनको एकजना बहिनीलाई पनि अमेरिका लिएर जान्छु, कति कति पैसा भनेर पैसामा पनि डिल भएछ, जग्गामा पनि डिल भएछ। त्यही उहाँ एउटा एजेन्ट जस्तो पनि लाग्यो होइन, जासुस पनि हुन सक्नुहुन्छ होइन। अब जे पनि भन्न सकिन्छ कि त्यो मान्छेहरू छेपारोले रङ फेरे जस्तो रूप फेर्नुहुन्छ।
बाबाले
खै बाबा केबाट इम्प्रेस भएर बाबाले उहाँसँग बिहा गर्नुभयो है। त्यो कति छिटो मान्छे, कति छिटो भयो मान्छेलाई बिहा गर्न कति छिटो के ड्यामेज टाइम लाग्दो रहेछ है, त्यो किसिमको ड्यामेज भयो उहाँलाई।
ड्यामेज हुन टाइम लाग्दैन, सबैको लाइफ ड्यामेज, लाइफ ड्यामेज भन्दा भन्दै बाबाको।
आफ्नै लाइफ ड्यामेज भयो, त्यो भन्नु हुँदैन कि कागले आफ्नो नाम का का गर्छ भने जस्तो सेम सेम त्यो भयो कि त्यो लाइफ ड्यामेज, अर्काको लाइफ ड्यामेज भन्दा भन्दै आफ्नै लाइफ अहिले ड्यामेज भएको छ होइन। अब उहाँको फ्यानहरूले पनि पहिला राम्रो प्रतिक्रिया कमेन्टहरू गर्नुहुन्थ्यो होला, जब विवाह गर्यो अनि त्यसपछि चाहिँ अलिकति नेगेटिभ प्रतिक्रियाहरू पनि भयो होला। कतिको मन मुटुमा बस्नु भएको थियो होइन, सबैको मन मुटुबाट निक्लिनु पनि भएको छ होला। हिजोसम्म वा बाबाजी भनेर लभ you भन्ने बाबाजी I hate you पनि भन्नुभएको छ होला कतिपयले होइन। सबको चित्त दुखाउनु भयो होइन, म मात्रै होइन, साधु समाज मात्रै होइन, उहाँको फ्यान फलोवर्सहरू उहाँलाई जतिले हेर्नुहुन्थ्यो मान्नुहुन्थ्यो होइन, सबैको चित्त दुखेको जस्तो लाग्छ मलाई चाहिँ।
पहिलो कुरा के भने उहाँलाई सामाजिक सञ्जालमा मैले देखिरहेको अनुहार हो। उहाँ आध्यात्मिक साधना गर्नुहुन्छ, वैराग्य प्राप्त छ, अब अघोर साधना पनि गर्नुहुन्छ रे भन्ने कुरो चाहिँ हामी यहाँ खासाखुसुक काने खुसी गर्दाखेरि मैले थाहा पाइसकेँ। त्यस कारणले गर्दाखेरि उहाँ अलिकति ट्यालेन्टेड व्यक्ति पनि हो। यद्यपि म एउटा भौतिकवादीको हैसियतले उहाँसँग मेरा कैयौँ रिजर्भेसन होला। छविन्द्रजीसँग त मेरो चिनारी हाम्रो धेरै पुरानो भन्ने नारायण गोपालको गीत सम्झिए काफी हुन्छ।
पक्कै पनि मैले हाम्रो पुण्य दाईको बिहा भइसकेको छ, मलाई जहाँसम्म थाहा छ होइन।
मेरो चाहिँ छैन, म महाराज होइन, म महाराज त सेवक हो होइन, सेवक भन्नुहोस् होइन,
महाराज अब
गणतन्त्र आइसक्यो।
होइन सेवक भन्नुहोस्, म महाराजको सेवक भन्न रुचाउँछु। मेरो चाहिँ बिहा भएको छैन आजसम्म। अब खै भविष्यमा आजसम्म चाहिँ ब्रह्मचारीमै छु, आफ्नो इन्द्रियहरूलाई चाहिँ बसमा राखेको छु, गुरुहरूले सिकाएको कुराहरूलाई सिकिरहेको छु, प्र्याक्टिस गर्दैछु होइन।
उहाँ ब्रह्मचारी धारण गर्नुभएको छ। सबै अघोरी बाबा विवाहित हुँदैनन् नि।
है
खास म्याटरमा आइहाल्नु भयो होइन।
त्यो पनि हो होइन।
के लाग्छ पुण्य दाई, खास व्यक्तिगत जीवन पनि हुन्छ होला होइन, बिहे गर्न पाउने नपाउने खास के हो?
हजुर हजुर। अब हेर्नुहोस्, म चाहिँ यसलाई व्यक्तिको स्वेच्छामा छाड्नुपर्छ भन्छु।
अघोरी बाबाले
ब्रह्मचार्य धारण गर्नुहुन्छ भने नियमका साथ विधिका साथ धारण गर्नुहोस्। हुन त यो आफैमा एउटा प्रकृति विरोधी कुरा होला, किनभने प्रकृतिलाई निरन्तरता दिनको लागि वैवाहिक जीवनमा बाँधिनु मान्छेको एउटा आवश्यकता बाध्यता दुवै होला। तर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएर, सांसारिक दुनियाँबाट मुक्त भएर कुनै माइकल ज्याक्सन डान्स गर्ने इच्छा पनि नलाग्नु, अनि कतै कन्सर्टमा पनि जान त्यति इच्छा नलाग्नु, मिडियाको चकाचक झलाक झुलुकसँग पनि आकर्षित नहुनु, कुबेरको ढुकुटी देखाइदिँदा पनि वैराग्य प्राप्त व्यक्ति जस्तो चुप लागेर चुपचाप त्यसलाई त्याग गर्न सक्नु भन्नाले मैले तपाईहरुलाई के निवेदन गरौँ भने सच्चा योगी भनेको
डिजायरलेस हुन्छ, डिजायर नै हुनु भएन उहाँमा। सबै उहाँले भनेको कुरामा म एकदम 100मा 100 एकदम उहाँलाई म सही भन्छु होइन। एउटा डिजायर, आफ्नो डिजायर नै हुनु भएन, एउटा मेटेरियल्स लाइफ, भौतिक लाइफबाट नै टाढा हुनु पऱ्यो। कुनै चिजको लोभ, लाज, रिस, राग, अक्रम बक्रम केही पनि हुनु भएन। एउटा शुद्धता, एउटा सफा पानी जति शुद्ध छ, शिव जति सत्य हुनुहुन्छ नि, त्यो गुण हुनु पर्यो साधु सन्त। एउटा अघोरी बाबामा मात्रै नभएर जति यो साधु समाजमा दशनामी हाम्रो साधु समाज छ, त्यो दशनामी साधु सम्प्रदायमा जति पनि साधु सन्तहरू हुनुहुन्छ, उहाँहरू जब डिजायरलेस, उहाँको डिजायर नै, इच्छा नै मृत्यु भएको हुन्छ नि, त्यसपछि मात्रै उहाँहरूलाई साधु भन्न सकिन्छ।
यस
नत्र चाहिँ सुन्दरजलको बाबाहरू जस्तो साधुहरूलाई चाहिँ हामीले साधु होइन, स्वाधु फर the test है, टेस्टको लागि भन्न सकिन्छ है।
भनेपछि यो ध्यान गर्ने होइन, अब एउटा साधु जीवन जिउनेले चाहिँ मनदेखि मानेर भगवान्लाई मानेर पुजेर यसलाई फलो गरेर बिहे गर्नेले चाहिँ गर्न सक्दैन नि, के हो?
यस्तो हुन्छ यो, हामी यस्तो हुन्छ जब साधु सन्त तपाईँ बन्नुभयो, आफ्नो वस्त्र धारण गर्नुभयो, आफ्नो क्रियाक्रम गर्नुभयो, साधु सन्त भइसकेपछि नि क्रियाक्रम गर्नुपर्ने हुन्छ, संस्कार गर्नुपर्ने हुन्छ। जब तपाईँ एउटा संस्कार गरेर वस्त्र धारण गर्नुभयो, गुरुहरूको मन्त्र लिनुभयो, त्यस गरी त्यो भइसकेपछि चाहिँ तपाईँले विवाह त कुरै होइन, त्यो त नारीबाट पनि धेरै टाढा बस्नुपर्ने हुन्छ।
अब
आमा धरती जाति भनेर मान्नुपर्ने हुन्छ है, त्यो साधु सन्तको नियम हो, त्यो दशनामी साधु सन्तको नियम हो होइन। तपाईँ विवाह गरेर भोलि तपाईँमा वैराग्यता आयो भने तपाईँ साधु सन्त बन्न सक्नुहुन्छ, तर साधु सन्त भएर चाहिँ विवाह गर्नु मिल्दैन। त्यो चाहिँ अब धेरै सबैलाई सोध्नुहोस्, यहाँको साधु समाजलाई सोध्नुहोस्,
मैले सोधेँ पनि, तपाईँले भनेको क्वेसन अनुसार म गएँ पनि, तर अघोरी समाजबाटै कोही कोही अघोरीले, तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ पक्कै पनि त्यहाँ देख्न सक्नुहुनेछ, कोहीले चाहिँ आफ्नो इच्छा हो, मन लाग्यो उसले बिहा गरेर सकियो भन्ने कुराहरू पनि व्यक्त गर्नुभएको छ, के भन्नुहुन्छ?
त्यो उहाँहरूले नबुझेको हो होइन। उहाँले अघोरी भनेको त्यो कालो कपडा लाउँछ, शमशानमा बस्छ, त्यति मात्रै बुझ्नु भयो होला। तर त्यो अघोरीको क्रियाक्रम के हो, अघोरीले के गर्नुपर्छ, के नीति नियम हुन्छ, हरेक स्कुलको एउटा रुल रेगुलेसन हुन्छ होइन। त्यो कुराहरू उहाँहरूले नबुझेको कारणले गर्दाखेरि चाहिँ हो, जसले पनि गर्न पाइन्छ। आज सबैको राइट्स छ, एउटा जनावर एनिमल have also rights होइन, सबैको एउटा अधिकार छ होइन, गर्नु मिल्छ। तर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ एकजना साधुले गर्दाखेरि चाहिँ सबै साधुहरूलाई पनि इफेक्ट पर्यो, नराम्रो फिल भयो होइन। त्यस्तो नराम्रो एकजनाले गर्दाखेरि अरू साधु समाजलाई पनि असर पर्यो होइन। त्यो असर पर्ने कुराहरू चाहिँ त्यो गर्नु भएन साधु समाजमा जब आइसकेपछि चाहिँ होइन। हामी जस्तो योगीहरू, ध्यानी पुरुषहरू, हामी जब ध्यान गर्छौँ, मेडिटेसन गर्छु, म ध्यान गर्छु, योगाहरूको आसनहरू गर्छु होइन, गुरुहरूले दिएको अघोरी मन्त्रहरू पनि बेला बेलामा जप्छु, तप्छु होइन। हामी जस्तो योगी पुरुषहरूले चाहिँ बिहा गर्नु मिल्छ, तर होइन जब अघोरी नै भएर तपाईँको वस्त्र धारण गरेर कपडा लगाएर जुनै पनि साधु सन्यासी भइसकेपछि त मिल्दैन पनि।
कान फट्टा भइसकेपछि,
कान कान केही जुनैसुकै होस्, हजुरको नाथजी भइसकेपछि होइन, अब नागा भइसकेपछि, निर्वाण भइसकेपछि, सीताराम भइसकेपछि, दस नामी दस सम्प्रदायका साधुहरू हुन्छन् होइन, त्यो
नाथ भइसकेपछि,
सन्तजीको भनाइमा मेरो चाहिँ त्यत्रो अचम्म, त्यत्रो किसिमको चाहिँ अनौठो घटना यो घट्यो भन्ने लाग्दैन।
भइसकेपछि
एउटा चाहिँ नेपालको सन्दर्भमा एउटा गीत छ, 40 कटेसी रमाउला भन्ने परदेशीका युवा युवतीहरूको बारेमा चाहिँ दिएको छ के त्यो बाध्यतामा परेर परदेशिनु परेको छ।
उहाँ पनि त्यही
त्यो सबै
त्यो होइन।
भएको हो क्या।
तर
युवाहरूलाई थाहा छ देशको परिस्थिति, र 40 कटेसी रमाउला भनेर आफ्ना प्रियजनलाई चाहिँ अथवा प्रियसीलाई चाहिँ उहाँले भन्नुभएको छ।
उहाँ चाहिँ कति कट्नु भयो?
एउटा चाहिँ
58।
58 कटेर रमाउनु भएछ उहाँ,
भनौँ न, एउटा कलाकारले चाहिँ त्यसरी अभिव्यक्त गरिदिनु भएको छ समग्र युवा युवतीको होइन।
त्यही भएर चाहिँ उहाँ 58 काटेर रमाउनु भयो भन्नुहुन्छ।
भने आज साधु सन्तको पनि मेरो चाहिँ बुझाइ होइन होइन होइन, तपाईँ एकछिन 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 तपाईँको कोणबाट तपाईँ साधु सन्त इमान्दार हुनुहोला, तपाईँले भन्नुहोला, तर म राजनीतिको हिसाबले, म सामाजिक रूपान्तरण अभियन्ताको हिसाबले के भन्छु भने तपाईँ पनि यसरी फ्रस्ट्रेसनमा परेर होस्, चाहे चाहिँ तपाईँको चाहिँ एउटा धर्मप्रति चाहिँ लिप्त भएर होस्, तपाईँ जीवनदेखि एउटा वैराग्य जीवन बिताउनुभन्दा पनि म चाहिँ के भन्छु मेरो कोणबाट भनेदेखि तपाईँ पनि एउटा गार्हस्थ जीवन बिताउनुहोस्, एउटा दाम्पत्य जीवन बिताउनुहोस्, तपाईँ पनि एउटा सामाजिकरण हुनुहोस्, तपाईँ पनि एउटा जीवनदेखि अभियन्ता बन्नुहोस्, तपाईँ पनि जीवनमा रूपान्तरण आओस् तपाईँको पनि भन्ने म चाहिँ अपेक्षा राख्छु होइन।
त्यस्तो त हुँदैन है, होइन, त्यस्तो भन्नु मिल्दैन साधु सन्तलाई चाहिँ। एकजनाले गर्दाखेरि सबलाई असर पर्छ सर, प्लिज। अँ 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 हस् सर, धन्यवाद तपाईँलाई।
तपाईँको पनि उमेर गएको छैन। मैले यस्तो पनि सुनेको छु कि 78-80 वर्षसम्मका पनि जोडीहरू बाँधिएको कुराहरू यही समाजमा नेपालमै मैले सुनेको छु।
ल सर।
एकछिन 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 जुनसुकै धर्मका पनि मेरो बुझाइमा चाहिँ, यो मेरो व्यक्तिगत धारणा हो, कानुनमा के के लेखिएको छ धार्मिक कुरामा अब त्यो म फेरि पनि अध्ययन गरौँला, बोलौँला, तर म चाहिँ के भन्छु भने जुन अघोर बाबाले अहिले निरन्तरताको क्रम भङ्ग गर्दै हुनुहुन्छ साधु सन्तको बिचमा पनि होइन, अब उहाँले त्यो दुईटा नाउमा खुट्टा चाहिँ हालेर हिँड्दा चाहिँ अलिकति यहाँहरू जस्तो धार्मिक आस्था विश्वास राख्नेहरूलाई चोट पुग्ला होइन।
हो, अँ
उहाँले साँच्चै अब गृहस्थी जीवन, एउटा रङ्गिन जीवन, अब चाहिँ दाम्पत्य जीवन, मेरो जीवनले जीवन सङ्गिनी चाहिँ अनन्तकालसम्म चाहिँ अब जिउने बाँच्ने कसम भनेर चाहिँ उहाँले चाहिँ गङ्गाको जुन चाहिँ पानी चाहिँ खाँदै गरेको पनि मैले देखेँ
देवघाटमा
कि माइकल ज्याक्सन जस्तो बन्नु पर्यो उहाँ अब, होइन?
युट्युबमा होइन। अब यो
छोटो छोटो तरिकाले भनिदिनु, कारबाही के हुन्छ?
अब कारवाही हुने कुरा त उहाँहरू जस्तै साधु सन्त अब चाहिँ महात्माहरूले जान्दछन् यो कुरा।
त्यही त उहाँलाई बोल्न दिनुहोस् न, उहाँले बिजी। अब कारबाही उहाँको कारबाहीको
खै अब यस्तो
उहाँले पनि भन्नुहुन्छ,
हिसाबले उहाँले अब चाहिँ सामान्य जीवन, हाम्रो जस्तै जीवन जिउनु पर्यो, तपाईँको जस्तै
जिउनु पर्यो,
हो त्यही त उहाँले
जीवन चाहिँ भएन।
हाम्रो जस्तै हाम्रो जस्तै
मान्नुहुन्छ त उहाँले भन्नुहुन्छ,
हेर्नुहोस्,
सामान्य गृहस्थी जीवन बित्नु पर्यो होइन।
अब
तर नेपालमा चाहिँ त्यो साधु समाज नभएको कारणले गर्दा
उहाँले विवाह गरेको 3 महिना भइसक्यो, तपाईँहरूले हेर्दै हेर्नु भएन।
होइन केही फरक छैन, डिस्टेन्स नै छ,
बल्ल त भर्खरै
अब हेर्नुहोस्,
डिस्टेन्स
भाइरल हुँदै हुनुहुन्छ, भर्खरै भर्खरै
असली जोगी।
तपाईँको करमले भाग्नु भनेर आज केही पहल गर्नुभएको छ तपाईँको सङ्घ संस्थाबाट?
थाहा भयो। सुन्नु न,
हजुर,
होइन, बस्नैमा त्यस्तो
होइन।
ठिक छ, ठिक छ, त्यो तपाईँको कन्सर्नको विषय हो, यो टेलिभिजन डिबेट हो, सो
आपत्ति केही पनि छैन।
ठिक छ, ठिक छ।
Please keep quiet.